बाटो खोज्दैछौँ, बाटोमा हराएर कता हो कता यहाँ हरायो यार। भाइहरूसँग यहाँ नयाँ भाइहरूसँग भेट भएको छ।
जिप्लो जुत्ता जिप्लो छ
ल है रफ ब्लग छ यहाँ मेरो।
के युट्युब च्यानल नाम के हो दाइ?
हिमाल दर्लामे।
ए ल
ओ चल्दिउँ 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 हामी यस्तै हो त, हामी यस्तै त हो नि बुढो।
ल ल ल ल।
ल है ल हराइएला जस्तो भयो यार यो बाटो कता आयो आयो आज त। चम्पादेवी भनेको चम्पादेवी भन्ने यस्तो जुगा पनि छ यहाँ, जुगा लगाइरहेछ। जुगा ल हिँड हिँड। यस्तो मुनि मुनि छिर्नुपर्छ ल। ल है आयो है, बाटो हराइला जस्तो छ।
अब छैन अगाडि, अब
नयाँ नयाँ भाइहरूसँग भेट भएको छ। अब पहिरो छ उता दे.
पहिरो छ, पहिरो यो पहिरोको बाटो हो।
हराइयो बाटोमा कता हो कता। ल दोहोरे ओ केटा हो ल, बिर्सिने होइन भुल्ने होइन, गइदिइहाल्ने हो। ल आयो जङ्गलको बाटो फसियो है हामी चाहिँ। भलको बाटो ल्याएको के केटा तैँले यार? हँ तिन। ल है बाटो पसिएछ, बाटो यस्तो छ, हराउने बाटो छ। ल है यहाँ जङ्गलमा भूत
बहुत खतम भयो, काँटै काँटो छ
डराउनु यहाँ।
भूत भन्दा नि भूतनी आउनु
सबै आयो पछाडि कोही छैन नि। ओ ल हेर फेरि। ल यो भिर र पहिरोको बाटो हिँड्दैछ, एकदमै रमाइलो छ। तर हिँड रमाइलो। ल आजको यादगार हुन्छ।
ए गाइस युट्युब
ल
यहाँ हेर्नु न यस्तो राम्रो छ भाइ, सकर भाइ
सकर जुकामा
पुगियो।
चाहिँ औँसीले खाँदैछौँ हामी चाहिँ यहाँनिर कलाएर।
छिरिसक्यो दाइ।
ल है भाइ हो यस्तो बाटो ल हेर, यस्तो झाङभित्र यस्तो हिँडेर हिँड्ने, यस्तो बसी बसी हिँडिरहेको छौँ। यो चाहिँ बसेछौँ है हामी,
बाटो हेर्न सक्नुहुन्छ।
तर हिँडेछौँ तर काँडा काँडा हिँडिरहेको छ नि। हो भाइहरू ठिकै छ, तिमी होचो भएको नि गाह्रै छ क्या। ओ निबरै होइन कुन दुनियाँ दुःख पाइयो त र यार।
तर म मेरो म्याप एकछिन हेरिदिएको भए त आरामले मैले हाम्रो गाउँ भन्ने ठाउँ निस्क्यो।
भाइहरू जाम भनिहाल्यो यार।
हाम्रो गाउँ भन्ने ठाउँ अय्या
ए निकाल त भाइ, भाइ निकाल त
निकाल
भाइ निकाल त।
होइन के भयो
ठास्ने भेट्छ त्यतिर।
जुगार यस्तो छ यो जुगार ठत्।
यी
ल ल है बाटो यस्तो अप्ठ्यारो छ, यस्तो हिँड्नुपर्छ। बाटोमा यो यस्तो खालको च्याउहरू पनि रहेछ है। यो धुसी च्याउ के भन्छ यसलाई, च्याउ। आज पनि च्याउ भेटिएको छ यो यस्तो च्याउ। यस्तो जङ्गलको बाटो हिँडिरहेको छ। भर चाहिँ अलिकति बाटो चाहिँ ठिक ठिकै छ। यहाँ भाइहरू चाहिँ अलिकति इङ्ग्लिस पनि त धेरै बोल्दो रहेछ। बाटो चाहिँ यस्तो छ है जङ्गल बाटो। भल भर्खर चाहिँ अलिकति ठिक बाटो आएछ है। ओहो
ल
हिँड्नलाई एकदम अप्ठ्यारो छ क्या, राम्रोसँग हिँड।
हो बिस्तारै बिस्तारै। यो चाहिँ गडेउला, यो पानी आएको बेलामा चाहिँ निस्किन्छ है यो। यसरी गडेउलाको उस रहेछ यो खाने। हामी अब काँक्रा खानु लाग्यौँ है।
कहाँको हो त्यो खाने?
यो भाइलाई गाह्रो भएको छ, अलिअलि पिरो भयो। धेरै। अब एक डेढ घन्टापछि तल आइसकेको छ। यहाँनिर चाहिँ ओली सरकारले बनाएको पक्की पुल रहेछ, पुरा ट्रक सडक ट्रेन हिँड्ने पुलै रहेछ यहाँनिर बनाएको। हामी चाहिँ त्यहाँनिर आइपुगेका छौँ। भाइहरू पनि यहीँ छन् सबैजना। यहाँनिर चाहिँ हामी जुगा हेरेको, जुगा छ कि छैन? ओहो, हेर्दै हेर्दै
हामी खतरा हेर्न मिनरल वाटरले हात धुन्छौँ यार हामी।
जुगा यस्तो छ यहाँ। यहाँ उसभित्र पसेको छ कि भन्ने हो कि भन्दा यहाँ यस्तो रहेछ जुगा, त्यो छ,
राइस प्लेट हो त्यहाँ।
अझ त धेरै ओह्रालो छ त्यहाँ उता।
पस्न त पसेको छैन, मजाभित्र पनि पस्छ त।
आयो त्यो पेट दुख्ने यो जुत्ता फाल्थ्यो तल परे यति नानो बच्चा हिजो लगाएको।
पसेको छैन आधारमा बसेर जुगा हेरेको धुलो आउँदैन त्यो उस आगो बालेर बसिरहेको छ। भाइहरूले यहाँ खाजा खाइरहेको छ पुरा। मासु यहीँ पकाएर खाऊ है, मासु यहीँ पकाएको आज मासु आगोमा
बचाइदियो है।
जनरेसले अलिकति यो पल पारेर कसरी समातेर।
आगो चाहिँ कसरी बुझाउनु हुने पछि?
बास बास चोलिया
के भाइहरूले अब खाजा खाइसकेपछि चाहिँ हामी अब हिँड्यो, अब हिँडेको छ र हामी अलिकति तलतिर छौँ। यहाँनिर बाटो चाहिँ यस्तो छ, पहिरो गएको रहेछ। त्यो बाटो चाहिँ पुरै बाढी आए जस्तो, माथिबाट पहिरो आए जस्तो पुरै। अनि उस गरेर गएको रहेछ रुख मुढाहरू चाहिँ यस्तो छ। बल्ल यत्रो एक दुई घन्टाको हिँडाइपछि बल्ल हामी यो गाडी बाटोनिर आइपुगेका छौँ। त काठमाडौँ देखिन्छ सटक्क लाएर यहाँबाट चाहिँ।
एउटा फोटो खिच्नु मिल्छ।
भाइहरू यताबाट आउँदैछन्, यतातिर उस बाटो रहेछ, त्यही भएर सर्लक्क। हामी चाहिँ अझै नेपालको झन्डा बोकेर यो हामी चाहिँ अब गाडी बाटोमा आइपुगेका छौँ। बल्ल बल्ल हिँड्दै हिँड्दै कता घाम लागिरहेको छ, न न न न न न ल ल ल ल लाएर ल सटलक्क लाएर भयो।
ल।
जानुपर्छ हामीलाई यतिकै।
त्यो डाँडाबाट आएको हामी माथिको यो डाँडाबाट यहाँबाट आएको सतलक्कै। अहिले चाहिँ कुहिरो लगाएर चाहिँ यो डाँडा सबै बाटो चाहिँ हामी हिँडिरहेको छौँ। यस्तो बाटो छ, हेरौँ कहाँसम्म पुगिन्छ। ल ल, यस्तो यो के को झार हो, के को यो उयस हो, यस्तो मैले फर्स्ट टाइम देख्दैछु यो झिरेर खालको।
कहीँ बस्यो होइन दाइ?
पुष्पलाल स्मृति प्रतिष्ठानको यो रहेछ माथि। अझ बबाल रहेछ यहाँ है। यस्तो यो सबै उस गरेको ठाउँ रहेछ, रमाइलो ठाउँ रहेछ। यहाँबाट काठमाडौँको भ्यूहरू चाहिँ देखिने ठाउँ रहेछ। हामी अलिकति तल आइसकेका छौँ यहाँनिर।
के कुरा गरिरहेको?
रुख पनि अग्लो रहेछ। यो चाहिँ सिमलको
लाल।